यसपालि लगाएको चार थरीको टमाटरको बिउमध्ये अब 777 चाहिँ अलि राम्रो, बोट पनि राम्रो, फलाइ पनि राम्रो, सबै चिजमा राम्रो भनेको एउटा 777 छ। एकदम हरिया छन्, बोट पनि फ्रेस छ, अहिलेसम्म कुनै रोग पनि लागेको छैन। अब अलिअलि माथि चाहिँ फुल सुक्ने ओर्ने समस्या चाहिँ राम्रै भयो 777 मा सुरुमा, अब अहिले चाहिँ ठिक ठिकै छ। अनि अलराउन्डर पनि राम्रै फल्यो, ठिकै भयो। त्यो सिजेन्टाको अलराउन्डर पनि सिजै ठिकै राम्रै रिजल्ट आयो। खुमलटार पनि ठिक ठिकै हो, त्यति नराम्रो पनि होइन, राम्रै गेडा लागेको छ टमाटरमा। तर सर्वश्रेष्ठमा फलाउन नजाने हो कि सर्वश्रेष्ठ सिर्जना खै भाइरस पनि बेसी लाग्ने, म्याग्नेसियम कम भए जस्तो टिका टिका भएर आएको छ धेरैतिर, धेरैमा छ त म्याग्नेसियम कम भए जस्तो टिका टिका पनि। अनि खै उत्तिकैमा अब उही औषधि हाल्यो, उही मल हाल्यो, उही ऊ हाल्यो, यसमा छैन फेरि त्यस्तो टिका टिका, यिनीहरूमा राम्रै छ। यो कर्मा 777 मा सर्वश्रेष्ठमा जानिएन यसपालि सर्वश्रेष्ठ धेरै जसो बोट पनि मरिसक्यो। अब फल टिप्न थालेको 3 महिना नि भएको छैन। यस्तो तालले हो भने त के उम्र लाग्नु हो टमाटर फार्ममा गाइज, के गर्नु। त्यही पनि अब छोड्नु भएन, किसानको पर्यो, मरे पनि साग साग लगाएर काउलीहरू लगाएर भए पनि वर्ष दिनको भाडा तिर्नुपर्छ, काम त गर्नु परिगयो गाइज, के गर्नु है। यस्तै छ हाम्रो दैनिकी। टमाटर टिपो, हिजो टिपेको 777 मा आजै मस्त गेडा, मजाले गेडा पनि मस्त लागेछ, पातलो एउटा दुईटा दाना त बसेछन्, मस्त नभए पनि। यो चाहिँ हाम्रो खुमलटार सिर्जना, खुमलटार सिर्जना साइज पनि यसपालि पोहोरको भन्दा ठुलै छ, लगभग 50-60 ग्राम 40-50 ग्रामको साइज लागेछ। अनि यो चाहिँ झाङ्गिनी झाम्मिनी फल चाहिँ बेच्न मिलेन, पात खाने बढी नाम राखिदिएको छ, पातै खाइन्छ होला नि। खुमलटारका टुप्पा पनि एकदम फ्रेस छन्, फुल पनि अलिअलि अडिन थाल्यो अस्ति भन्दा अहिले, साइज पनि राम्रै छ खुमलटारमा। अनि सर्वश्रेष्ठमा ठिकै छ। अब दुईटा टनेल चाहिँ ठिकै छ, राम्रो छ। यस्तो म्याग्नेसियम कम भए जस्तो टिका टिका पर्दै पर्दै गएको छ, यस्तो हुने, यस्तो टिका टिका पर्ने, यस्तो त्यो टिका टिका पर्ने। जे औषधि मैले म्याग्नेसियम हालिसकेँ, न भाइरस हो न म्याग्नेसियम हो, मैले त केही पत्ता लगाउन सकिनँ यसमा। धेरैमा छ यस्तो टिका टिका, त्यति राम्रो चाहिँ छैन। पछि सारिया बिरुवा त झन् के गतिलोसँग आउला र, आउन त